नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो मुभीको युट्युब च्यानलमा स्वागत छ। हामी यहाँ नेपाली तथा हिन्दी डब फिल्महरूका नयाँ नयाँ जानकारीहरू तपाईहरुमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामी पस्किँदैछौँ कुन नेपाली हिरोइनले कति पैसा लिन्छन् एउटा फिल्म खेले बापत भन्ने कुरो आज हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। सुरुवात गरौँ नायिका स्वस्तिमा खड्काबाट। स्वस्तिमा खड्का नायक तथा निर्माता निश्चल बस्नेतसँग वैवाहिक जीवनमा बाँधिएकी स्वस्तिमाले एउटा फिल्म बापत कति लिन्छन् भन्ने खासै सामाजिक सञ्जालमा आउँदैन। तर सिनेवृत्तमा घटिएका केही जानकारीहरू अनुसार उनले एउटा म्युजिक भिडियो खेले बापत 1 लाख रुपैयाँ लिने गरेको बताइन्छ र एउटा फिल्म खेले बापत उनले 12 लाखभन्दा बढी लिने गरेको जनाइन्छ। उनी एक नेपालकी महँगी नायिकामा पर्ने गर्दछिन्। नम्रता श्रेष्ठतर्फ लागौँ। नम्रता श्रेष्ठ नेपालकी केही व्यस्त हिरोइन पनि हुन्। उनका केही सफल चलचित्रहरू पनि छन् पुराना, नोभेम्बर रेन लगायतका फिल्महरू। उनी हाल चाहिँ चलचित्र प्रसादमा व्यस्त छिन् र उनले पारिश्रमिक भनेको 15 लाख लिने गरेको बताइन्छ। चलचित्र प्रसादमा 15 लाख लिएको भनी उनी यतिखेर लगातार सामाजिक सञ्जालमा चर्चित भइरहेकी छिन्। नायिका सृष्टि श्रेष्ठतर्फ लागौँ तथा पूर्व मिस नेपाल पनि हुन्। उनी चलचित्र गाजलुबाट फिल्मी करियरमा उनले सुरुवात गरेकी थिइन् भने चलचित्र बाँध मायाले, रोमियो एन्ड मुनाबाट खासै सफलता पाउन नसके पनि उनले चलचित्रमा 6 लाखसम्म लिने गरेको बताइन्छ। यसै क्रममा साम्राज्य राज्यलक्ष्मी शाह तथा साम्राज्ञीले एक चलचित्र बापत 15 लाख लिने गरेको चर्चा चलिरहेको छ। हाल उनले 15-15 लाखमा दुई चलचित्र साइन गरेको बताइएको छ। उनी चलचित्र ड्रिम्सबाट डेब्यू गरेकी थिइन्। क्रममा पूजा शर्मातर्फ लागौँ। पूजा शर्मा एउटा फिल्म खेले बापत उनले अहिले भर्खरै सम्हालिन्छ कहिले मन फिल्मका लागि उनले 15 लाख लिएको चर्चा आइरहेको छ। उनी पनि एक नेपालकी महँगी नायिका हुन्। म यस्तो गीत गाउँछु, राम कहानी लगायतका चलचित्रहरू उनका सफल थिए। यसै क्रममा प्रियङ्का कार्की यतिखेर चलचित्र प्रेम दिवसमा आयुष्मानसँग व्यस्त छिन्। उनी एक चलचित्र बापत 6 लाखभन्दा माथि लिने गरेको बताइन्छ। सिनेवृत्तमा आइरहन्छ यो खबर। यसै क्रममा वर्षा राउतको कुरो गरौँ। वर्षा राउत छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3 गरी 3 सफल चलचित्रहरूमा अभिनय गरिसकेकी र यतिखेर जात्रै जात्रा चौका दाउमा व्यस्त रहेकी उनीले एक चलचित्रमा 5 देखि 6 लाखसम्म लिने गरेको खबर आइरहन्छ। कुरो गरौँ जसिता गुरुङको। चलचित्र लिली बिलीबाट फिल्मी करियरमा उनले डेब्यू गरेका थिइन् भने उनी यतिखेर चलचित्र लभ स्टेसनमा प्रदीप खड्कासँग व्यस्त छिन्। उनी एक चलचित्र बापत 4 लाखसम्म लिने गरेको सिनेवृत्तमा खबर आइरहेको छ भने उनले यो लभ स्टेसनमा नि 4 लाख लिएको कुरो आएको छ। आँचल शर्मा चलचित्र नाइन नभन्नु ल 4बाट डेब्यू गरेकी थिइन् भने उनको केही सफल चलचित्रहरू लगातार आइरहे। उनी म्युजिक भिडियोमा नि आइरहन्छन्। उनी एक चलचित्र बापत 4 देखि 5 लाखसम्म लिने गरेको बताइन्छ भने उनी हाल दाल भात तरकारी महजोडीको चलचित्रमा उनी अहिले व्यस्त छिन्। लागौँ केकी अधिकारीतर्फ। निर्मात्री तथा नायिका केकी अधिकारी अहिले फिल्म बनाउन कन्याकुमारी फिल्म बनाउन व्यस्त छिन् भने उनको कोहलपुर एक्सप्रेस पनि उनले बनाएकी थिइन् भने उनी आफू खेल्दा 3 देखि 4 लाखसम्म लिने गरेको सिनेवृत्तमा खबर आइरहन्छ। तपाईहरुलाई यी र यस्तै यस्तै जानकारीहरू पाउन मन छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला अनि साइडमा आउने घन्टी पनि बजाउन नबिर्सनुहोला। कृपया भिडियो सेयर गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्, हाम्रो च्यानललाई लाइक गर्नुहोस्। हस् त धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।